नमस्कार, समृद्ध तुलसीपुरको युग श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। तुलसीपुर उपमहानगरपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्ध तुलसीपुर तपाईँ पाक्षिक रूपमा एनटिभी कोहलपुरबाट हेर्न सक्नुहुन्छ। प्रत्येक महिनाको दोस्रो र अन्तिम शुक्रबार राति 9 बजे यो कार्यक्रम प्रसारण हुने गर्दछ। कार्यक्रम समृद्ध तुलसीपुरमा हामीले तुलसीपुर उपमहानगरपालिकालाई समृद्ध बनाउनका लागि पालिकाले गरिरहेका प्रयासहरू प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा पनि हामीले यस्तै विषयवस्तु लिएर आएका छौँ। सङ्घीय संरचनापछि स्थानीय सरकारको जग बसाल्ने अवधिका रूपमा रहेको स्थानीय तहको पहिलो जनप्रतिनिधिको नेतृत्वको कार्यकालमा तुलसीपुर उपमहानगरपालिकाले धेरै महत्त्वपूर्ण कार्यहरू गरेको छ। यो अवधिमा तुलसीपुर उपमहानगरपालिकाको पहिचानलाई राष्ट्रिय रूपमा स्थापित गर्न सफल भएको उपमहानगरपालिकाले जनाएको छ। तुलसीपुर उपमहानगरपालिकाले स्थानीय तहमा राम्रोसँग काम गरेकै कारण नगर विकास कोषले नेपालकै उत्कृष्ट नगरपालिकाका रूपमा सम्मान गरेको छ, जसले तुलसीपुरलाई राष्ट्रिय पहिचान कायम गराउन मद्दत पुर्यायो। अनलाइन मार्फत सबै वडाबाट सेवा प्रवाह गरेपछि सेवा प्रवाहमा उत्कृष्ट नगरपालिकाका रूपमा तुलसीपुर उपमहानगरपालिका सम्मानित भयो। युवा परिचालनदेखि योजना निर्माण व्यवस्थापनमा निकै राम्रा काम भएको नगर प्रमुख घनश्याम पाण्डे बताउनुहुन्छ। यसैगरी यो अवधिमा तुलसीपुरको दीर्घकालीन योजना, सोच र आवधिक योजना बनाएर समृद्ध तुलसीपुर सधैँका लागि सबैका लागि भन्ने दिगो सहरका रूपमा परिकल्पना गरिएको छ। त्यसैले तुलसीपुर उपमहानगरपालिकालाई सेवा केन्द्रका रूपमा स्थापित गराएको उपमहानगरपालिकाको विश्वास छ। शिक्षा, स्वास्थ्य, पर्यटन, व्यापार प्रवर्धन, रोजगारीका हिसाबले पनि तुलसीपुर क्षेत्र उदयमान नयाँ केन्द्रका रूपमा स्थापित भएको जनप्रतिनिधिहरूको भनाइ छ। अर्कोतर्फ स्थानीय तहमा निर्वाचित भएर जनप्रतिनिधि आउँदा उपमहानगरपालिकाको राजस्व करिब 2 करोड मात्रै रहेकोमा गत आर्थिक वर्षमा मात्रै 26 करोड आन्तरिक राजस्व सङ्कलन गरिएको राजस्व शाखाले जनाएको छ। तुलसीपुर उपमहानगरपालिकाले हालै बनाएको राजस्व सुधार योजना अनुसार कार्यान्वयन गर्दा यसले 1.75 अर्बको आन्तरिक राजस्व सङ्कलन गर्न सक्ने देखिएको छ। यसले उपमहानगरपालिकाको आर्थिक सामर्थ्य पनि वृद्धि भएको राजस्व शाखाले जनाएको छ। यसमा राजस्वको दर नबढाएर दायरा वृद्धि गर्नुपर्ने र अनौपचारिक क्षेत्रमा रहेका व्यापार व्यवसायलाई औपचारिक क्षेत्रमा ल्याउने काम भने गर्नुपर्ने राजस्व सुधार कार्ययोजनाले भनेको छ। यो अवधिमा तुलसीपुर उपमहानगरपालिकामा भएका महत्त्वपूर्ण उपलब्धिहरूमा तुलसीपुर फलफुल तथा तरकारी बजार, तुलसीपुर अटो भिलेज, प्रदेशकै ठुलो बस पार्क, मेट्रो अस्पताल, तुलसीपुर बहुप्राविधिक शिक्षालय लगायतका रहेका छन्। यी सबै उपलब्धि पछिल्लो 4.5 वर्षकै अवधिमा भएको तुलसीपुर उपमहानगरपालिकाले जनाएको छ।
हामीले हिजो जनतासँग भोट माग्दाखेरि हामीले मूलभूत रूपमा चाहिँ विकास निर्माणका हिसाबले दाङको टरिगाउँ विमानस्थल, दाङको विमानस्थललाई सञ्चालनमा ल्याउनेछौँ भनेर बाचा गरेका थियौँ। हामीले त्यो सञ्चालनमा ल्याइसकेका छौँ। अहिले पनि दैनिक उडान भइरहेछ। त्यो विमानस्थलको स्तर वृद्धिको काम भइरहेछ। अहिले इन्धन डिपो स्थापनाका निम्ति इन्धन ट्याङ्क आइसकेको छ। ब्राउजर र अन्य व्यवस्थापनको लागि निर्माण कार्य भइरहेछ। करिब 10 करोडको लागतमा त्यहाँ भएको छ। टर्मिनल भवन भएको छ। अत्याधुनिक सञ्चार चाहिँ सेट चाहिँ जडान भएर सञ्चालनमा आइसकेको छ। अब चाहिँ त्यो टावर बिल्डिङ बनाउने काम पनि अघि बढेको छ। र सँगसँगै त्यसको स्तर उन्नति थप चाहिँ धावन मार्गको स्तर उन्नतिका निम्ति पनि सङ्घीय सरकारसँग त्यो कुराकानी अघि बढेको छ। त्यसै गरी हामीले तुलसीपुर महानगरपालिकालाई प्राविधिक शिक्षाको केन्द्र र हब बनाउँछौँ, गुणस्तरीय शिक्षा बनाउँछौँ भनेर हामीले प्रतिबद्धता गरेका थियौँ। अहिले तुलसीपुर महानगरपालिकाकै पहलमा र सिटिभिटीको सहकार्यमा तुलसीपुर बहुप्राविधिक शिक्षालय सञ्चालन आएको छ र त्यसमा प्राविधिक शिक्षा चाहिँ अहिले पढाइ भइरहेछ। तुलसीपुर महानगरपालिका र लुम्बिनी बौद्ध विश्वविद्यालयको साझेदारीमा कानुन विषयमा स्नातक तहको पढाइ अहिले भइरहेछ। बिए एलएलबीको अध्ययन भइरहेछ र निकट भविष्यमा हामीले डिग्री अथवा स्नातकोत्तर र स्नातक तहका अन्य कार्यक्रमहरू सञ्चालन गर्छौँ।
त्यसै गरी तुलसीपुर महानगरपालिकाकै पहलमा हामीले यो क्षेत्रका 9वटा सामुदायिक विद्यालयमा प्राविधिक शिक्षाको पठन पाठन सुरुवात गरेका छौँ र सामुदायिक विद्यालयमा गुणस्तर कायम गर्नका निम्ति टिच फर नेपाल लगायतका सङ्घ संस्थासँग सहकार्य गरेर त्यसलाई काम अघि बढाएका छौँ। आज तुलसीपुर बहुप्राविधिक शिक्षालय र तुलसीपुर मेट्रो कलेजमा करिब 700 विद्यार्थीले अध्ययन गरिरहेछन् भने प्राविधिक शिक्षा पढ्नेहरूको विद्यार्थीको सङ्ख्या करिब 1000 भन्दा बढी हामी कहाँ पढिरहेछन्। त्यसमा पनि अझ हामीले छात्रवृत्तिमा पठाएका छौँ। त्यसैले शिक्षा क्षेत्रमा हामीले साना विद्यालयहरूलाई मर्जर गरेर ठुला विद्यालय बनाउने र ती विद्यालयको पूर्वाधारसहित पुस्तकालय र अन्य पूर्वाधारहरू निर्माण गर्ने काम हामीले महत्त्वपूर्ण ढङ्गले अघि बढायौँ र आज सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या चाहिँ वृद्धि भएको छ। कुनै कुनै विद्यालयमा त 2300 विद्यार्थी, 1800 विद्यार्थीसम्म सामुदायिक विद्यालयमा भएको अवस्था छ। त्यसैले शिक्षा क्षेत्रमा हामीले जे गर्छौँ भन्ने त्यसलाई गरेका छौँ। त्यहाँ मात्रै होइन, हामीले राप्ती बबई क्याम्पसको पूर्वाधार र त्यहाँको शैक्षिक गुणस्तर परिवर्तन गर्नका निम्ति विद्यालय त्यो राप्ती बबई क्याम्पससँग मिलेर राप्ती बबई क्याम्पसलाई स्तर उन्नति गरेका छौँ। त्यस्तै गर्न नेपाल संस्कृत विश्वविद्यालय र त्यसका मातहतमा रहेको आङ्गिक क्याम्पस जनता संस्कृत क्याम्पसलाई समेत त्यहाँको पूर्वाधार र चाहिँ विषय विस्तारमा चाहिँ हामीले समन्वय गरेर काम गरेका छौँ र आज नेपाल संस्कृत विश्वविद्यालय मातहतमै प्राकृतिक चिकित्सा, त्यसपछि चाहिँ योग, ध्यान, वास्तुशास्त्र, इन्जिनियरिङ र वैदिक कृषिमा चाहिँ स्नातक तहको कोर्स समेत स्वीकृत भएको छ। त्यसैले शिक्षा क्षेत्रमा हामीले जे गर्छौँ भनेका थियौँ त्यो काम हामीले गरेका छौँ र त्यसको जग बसेको छ। अब बाँकी काम गर्न बाँकी छ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा हामीले तुलसीपुर महानगरपालिकालाई स्वास्थ्यको हबका रूपमा निर्माण गर्छौँ भनेका थियौँ र अहिले तपाईँ 5 वर्ष अगाडि स्वास्थ्यको जे अवस्था थियो त्यसमा व्यापक रूपमा परिवर्तन भएको छ। राप्ती आँखा हस्पिटल पूर्वाधारका हिसाबले सुविधा सम्पन्न बनेको छ। प्राविधिक रूपमा त्यो अत्यन्त चाहिँ स्तर वृद्धि भएको छ र आँखाका जटिलतम अपरेसनहरू पनि राप्ती आँखा हस्पिटलमा सुरु भएका छन्। राप्ती प्रादेशिक हस्पिटलमा हामी निर्वाचित भएर आउँदा त्यसको अवस्था अत्यन्त अस्तव्यस्त थियो। ब्लड ब्याङ्क थिएन, डायलिसिस थिएन, आइसियु थिएन, सुत्केरी सेवा व्यवस्थित थिएन। तर आज त्यो सबै व्यवस्थित भएको छ र त्यसको भवन निर्माणका निम्ति लुम्बिनी प्रदेश सरकारको सहयोगमा अहिले ठुलो पूर्वाधार निर्माण भइरहेछ र अब राप्ती प्रादेशिक हस्पिटल विशेषज्ञ हस्पिटलका रूपमा विकास भएको छ। त्यसै गरी बिजौरीको आयुर्वेद हस्पिटल, दोगरेको आयुर्वेद औषधालयको समेत हामीले स्तर उन्नति गरेका छौँ। तुलसीपुर उपमहानगरपालिका आफैले 19वटै वडाहरूमा हामीले स्वास्थ्य संस्थाहरू स्थापना गऱ्यौँ र दुर्गम वडाहरूमा एउटा वडामा दुईटा स्वास्थ्य संस्था पनि स्थापना गरेका छौँ र तुलसीपुर महानगरपालिका नै नेपालको पहिलो पालिका हो जसले आफ्नो लगानीमा तुलसीपुर मेट्रो हस्पिटल हामीले सञ्चालनमा ल्यायौँ। र यो सबै गर्दै गर्दा हामीले दुर्गम क्षेत्रमा हामीले एम्बुलेन्स सेवा सञ्चालन गर्छौँ भनेका थियौँ, त्यो एम्बुलेन्स सञ्चालन गऱ्यौँ र स्वास्थ्य सेवालाई नेपालको मापदण्डभन्दा, औसत मापदण्डभन्दा माथि राम्रो मापदण्डले हामीले सेवा प्रदान गरेका छौँ। र तुलसीपुर उपमहानगरपालिका अहिले मातृ मृत्युदर 0 भएको उपमहानगरपालिकाको रूपमा यो विकसित भएको छ, स्थापित भएको छ र तुलसीपुर महानगरपालिका स्वास्थ्यका हिसाबले केन्द्रका रूपमा, हबका रूपमा विकसित भएको छ। त्यसै गरिकन हामीले कृषि क्षेत्रमा खास गरेर तुलसीपुरमा राम्रो कृषि बजार थिएन। अहिले यो बिचमा हामीले व्यवस्थित रूपमा तुलसीपुर तरकारी तथा फलफुल कृषि बजार चाहिँ सञ्चालनमा ल्याएका छौँ। आज त्यसले चाहिँ नि करोडौँको कारोबार गर्न, किसानहरूको उत्पादनलाई बिक्री गर्न र उपभोक्ताले गुणस्तरीय सामान पाउनका लागि त्यसले मद्दत गरेको छ। राम्रो व्यवस्थित चाहिँ नि बस पार्क थिएन, हामीले नमुना बस पार्कको रूपमा त्यसलाई अघि बढायौँ र त्यो आज निर्माण सम्पन्न भएर पहिलो चरणको काम सम्पन्न भएको छ। बाँकी चरणको कामको लागि हामीले अघि बढाएका छौँ। त्यसै गरी तुलसीपुरमा अटो भिलेज निर्माण गर्छौँ भनेका थियौँ। अहिले हामीले त्यो अटो भिलेज निर्माण गरेर त्यो चाहिँ सम्पन्न भइसकेको छ। र यसै गरिकन कृषि, खानेपानी, हामीले खानेपानीको आधारभूत समस्या समाधान गरेका छौँ। आज बेलजुन्डी खानेपानी आयोजना, तुलसीपुर खानेपानी आयोजना, अमृतपुर खानेपानी आयोजना सङ्घीय सरकारको सहलागनीमा त्यसको निर्माण प्रक्रिया अघि बढेको छ भने बाँकी प्रदेश सरकार र स्थानीय सरकारको तर्फबाट आधारभूतमा खानेपानीको समस्या समाधान हामीले गरेका छौँ। बिजुली बत्ती तपाईँले चाहिँ आज हामीले दुर्गम वडाहरूका दुर्गम गाउँहरूमा पनि विस्तार गर्न सफल भएका छौँ। सडक विस्तारका हिसाबले हामीले सडक यातायात गुरु योजना बनाएर करिब 1200 किलोमिटर सडक स्तरोन्नति गरेका छौँ र निरन्तर रूपमा हामीले चाहिँ सडक निर्माण कार्यलाई अघि बढाएका छौँ। त्यसैले तुलसीपुर उपमहानगरपालिकालाई हामीले नेपालकै एउटा स्मार्ट सिटीको अवधारणा अनुसार क्यासलेस कारोबार गर्ने उपमहानगरपालिकाको रूपमा विकास गऱ्यौँ। अहिले उपमहानगरपालिकामा नगद कारोबार होइन, ब्याङ्किङ कारोबार हुन्छ, त्यो सुरुवात भइसकेको छ। कर राजस्व तिर्नु पर्यो भने हामीले अहिले ई सेवा अथवा चाहिँ मोरु जस्तोसँग सम्झौता गरेर त्यसलाई चाहिँ त्यो खास गरी स्मार्ट गभर्नेन्सको पद्धति हामीले सुरु गरेका छौँ। हामीले त्यसै गरिकन यो घटना दर्ता जस्ता महत्त्वपूर्ण कामलाई अनलाइन गऱ्यौँ। सामाजिक सुरक्षा भत्ता ब्याङ्क मार्फत व्यवस्थापन गर्ने गऱ्यौँ। तर यो सबै काम गर्दाखेरि हामीले तुलसीपुर उपमहानगरपालिकाको दीर्घकालीन सोचसहितको 25 वर्ष योजना, जसलाई हामीले समृद्ध तुलसीपुर सबैका लागि सधैँका लागि भनेर हामीले अघि बढायौँ। 5 वर्षीय गुरु योजना बनायौँ। त्यसको क्षेत्रगत रूपमा हामीले आर्थिक योजना, पूर्वाधार योजना, त्यस्तै गरिकन हामीले पर्यटन योजना जस्ता चाहिँ अनि सडक यातायात गुरु योजना, क्षेत्रगत योजनाहरू समेत निर्माण गरेर हामीले तुलसीपुर उपमहानगरपालिकाको साधन स्रोतलाई अधिकतम प्रयोग गरेर नेपालमै नमुनाको रूपमा चाहिँ काम गऱ्यौँ, जसका कारणले हामीलाई राष्ट्रिय रूपमा पनि तुलसीपुर उपमहानगरपालिकाले उत्कृष्ट नगरपालिकाको रूपमा सम्मान प्राप्त गरेको छ। प्रदेश स्तरमा पनि हामीले सम्मान प्राप्त गरेका छौँ। दाङ जिल्ला समन्वय समितिले पनि तुलसीपुर उपमहानगरपालिकालाई 10वटा पालिकामा योजना व्यवस्थापन, तर्जुमा र कार्यान्वयनको हिसाबले उत्कृष्ट भनेर हामीलाई चाहिँ सम्मानित गरेको छ भने विभिन्न सङ्घ संस्थाहरू, नेपाल नेत्रज्योति सङ्घ, नगर विकास कोष, अरू साझेदार संस्थाहरूको तर्फबाट पनि तुलसीपुर उपमहानगरपालिका चाहिँ नेपालमा उत्कृष्ट ढङ्गले काम गरेको भनेर हामीलाई पुरस्कृत गर्नुभएको छ।
तुलसीपुर उपमहानगरपालिकाले यो अवधिमा भौतिक संरचना निर्माणलाई पनि जोड दिएको छ। नगरपालिका हुँदा बनेको भवनबाट सेवा प्रवाह गर्दा भएका जटिलतालाई ध्यान दिएर उपमहानगरपालिकाले आफ्नो सुविधा सम्पन्न 4 तले प्रशासनिक भवन निर्माण गरिरहेको छ। यो भवन निर्माण सम्पन्न भए उपमहानगरपालिकाको कार्यपालिका कार्यालयबाट प्रदान गरिने सेवालाई थप प्रभावकारी र छिटो छरितो बनाउन सहज हुने उपमहानगरपालिकाको विश्वास छ। उपमहानगरपालिकाले कार्यपालिकाको प्रशासनिक भवन मात्र नभई वडा कार्यालयका भवनहरू पनि तयार गरेको छ। अहिले वडा नम्बर 19 बाहेक सबै वडा कार्यालयका आफ्नै भवन छन्। कतिपय वडा कार्यालय साबिकै गाविसकै भवनबाट सेवा प्रवाह गरिरहेका छन् भने कतिपयका नयाँ भवन निर्माण भएका छन्। तुलसीपुर उपमहानगरपालिकाले व्यापारिक उद्देश्यको तुलसी टावर निर्माणको काम पनि अगाडि बढाएको छ। ट्रेड टावर निर्माणका लागि टेन्डर भइसकेको पूर्वाधार शाखाले जनाएको छ। तुलसीपुर उपमहानगरपालिकाले अधुरा रहेका काम सम्पन्न गर्न अहिले जोड दिइरहेको छ। यस वर्षका नियमित काम बाहेक अघिल्ला वर्षहरूमा निर्माण व्यवसायीसँग सम्झौता भई काम सम्पन्न नभएका भौतिक पूर्वाधार, विशेष गरी भवन निर्माणतर्फका योजना यसै वर्ष सम्पन्न गर्ने गरी काम भइरहेको उपमहानगरपालिकाले जनाएको छ। अघिल्लो आर्थिक वर्ष 2077-78 मा निर्माण व्यवसायीसँग सम्झौता भई कार्य सम्पन्न हुन नसकेका नगरस्तरीय योजनाको अहिले काम भइरहेको छ। बहुवर्षीय अन्तर्गतका त्यस्ता 20वटा योजनामध्ये कतिपयको काम सम्पन्न भई भुक्तानी दिन मात्र बाँकी रहेको र कतिपय निर्माणाधीन अवस्थामा रहेको तुलसीपुर उपमहानगरपालिकाको पूर्वाधार शाखाले जनाएको छ।
हाम्रो चाहिँ नगरस्तरीय बजेट, प्रदेश बजेट र सङ्घीय सरकारबाट आएको बजेटबाट भौतिक निर्माणका चाहिँ कामहरूमध्येमा चाहिँ यो तुलसीपुरको यो प्रशासनिक भवन हाम्रो चाहिँ यो कम्पाउन्डभित्र छ। त्यसको चाहिँ प्रेमधन निर्माण सेवा लिएको छ। त्यसको 4,41,14,270 यसको चाहिँ कबल अङ्क छ। त्यसै गरेर यो आधारभूत स्वास्थ्य केन्द्रको यो चाहिँ सङ्घीय सरकारबाट आएको बजेट हो। त्यसमा चाहिँ कबल अङ्क 30,77,843 रुपियाँ। त्यसै गरी वडा नम्बर 3 कै राणा गाउँ आधारभूत विद्यालय भवनको चाहिँ यो हाम्रो चाहिँ यो सबै टेन्डरमा गइसकेको छ, एग्रिमेन्टमा भइसकेको छ, 47,11,989 रुपियाँ। त्यसै गरेर यो हाम्रो चाहिँ राप्ती आँखा अस्पतालको यो चाहिँ आँखा अस्पतालको र हाम्रो चाहिँ बिचमा चाहिँ सम्झौता भएर राप्ती आँखा अस्पतालको यो ओपिडी भवनमा चाहिँ 50% राप्ती आँखा अस्पतालले गर्ने र 50% हामीले चाहिँ नगरपालिकाको आन्तरिक स्रोतबाट गर्ने भयो हुनाले यसको कबल अङ्क चाहिँ 1,43,17,866 हो। यसको 50% नगरपालिकाको आन्तरिक स्रोत र 50% चाहिँ राप्ती आँखा अस्पतालले यसलाई चाहिँ गर्ने भनेर हाम्रो चाहिँ सम्झौता अनुसारको चाहिँ यो काम हाम्रो चाहिँ अब 80% सम्पन्न भइसकेको छ। यो लास्ट किस्ता त भुक्तानी हुनु बाँकी छ। त्यसै गरेर वडा नम्बर 4 को रक्षाचोर स्कुलको यो हाम्रो चाहिँ यो सङ्घीय सरकारको बजेट हो। त्यसमध्येमा 64,67,963 रुपियाँ चाहिँ हाम्रो एग्रिमेन्ट भएको छ। यो शिक्षा अन्तर्गतको सङ्घीय सरकारबाट आएको बजेट हो। त्यसै गरेर यो वडा नम्बर 5 को राप्ती प्रादेशिक अस्पतालको आइसियु बिल्डिङ, यो आइसियु बिल्डिङ हो। यो यसमा चाहिँ हाम्रो चाहिँ 24,29,369 रुपियाँको चाहिँ हाम्रो चाहिँ यो एग्रिमेन्ट हो। यसको काम सम्पन्न भइसकेको छ। त्यसै गरी यो वडा नम्बर 6 को सेन्टर माविको बजेट हो। यसमा चाहिँ शिक्षाको 36 लाख र बाँकी नगर स्तरीय बजेटबाट हाम्रो चाहिँ एग्रिमेन्ट भइसकेको। यसको चाहिँ 90,08,000 को चाहिँ हाम्रो एग्रिमेन्ट भइसकेको छ ठेकेदारसँग। यसको चाहिँ 75% काम चाहिँ सम्पन्न भइसकेको छ। त्यसै गरी यो स्वास्थ्य अन्तर्गतको वडा नम्बर 7 को आधारभूत स्वास्थ्य केन्द्र भवन नम्बरको यो टाइप 1 मोडेलको हो। त्यसमा 33,01,000 रुपियाँ, 1,227 रुपियाँ छ। त्यसको चाहिँ अब फाइनल बिलको अन्तिम चरणमा छ। त्यसै गरी तुलसीपुर वडा नम्बर 8 मा तुलसीपुर मेट्रो अस्पतालको यो चाहिँ हाम्रो एग्रिमेन्ट भइसकेको छ। 78,92,354 रुपियाँ यसको एग्रिमेन्ट छ। यसको 50% काम चाहिँ सम्पन्न भएको छ भन्ने चाहिँ प्राविधिकबाट रिपोर्ट आएको छ। त्यसै गरेर यो स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्रको 24,49,231 रुपियाँ वडा नम्बर 9 को। त्यसै गरी वडा नम्बर 9 को राप्ती आयुर्वेदिक चिकित्सालयको मिटिङ हलको हो। यसको 19,51,000 हो। यसको चाहिँ काम सम्पन्न भइसकेको छ। त्यसै गरी तुलसीपुर मेट्रो कलेज भवन वडा नम्बर 12 अहिले हाम्रो चाहिँ मेट्रो कलेजको चाहिँ पठन पाठन भइराखेको छ। त्यसको उसमा चाहिँ हाम्रो चाहिँ मेट्रो कलेजको चाहिँ हाम्रो चाहिँ ठेक्कामा गएको छ। त्यसको चाहिँ 3,95,86,447 रुपियाँ चाहिँ हाम्रो चाहिँ एग्रिमेन्ट हो। त्यसको चाहिँ प्रथम किस्ता चाहिँ ठेकदारले हाम्रो भुक्तानी दिइसकेका छौँ। त्यसै गरी शीतलपुर मन्दिरमा वडा नम्बर 12 को तुलसीपुरको शीतलपुर मन्दिरमा चाहिँ हाम्रो 1,23,79,552 रुपियाँ हाम्रो चाहिँ एग्रिमेन्ट छ। त्यसको दोस्रो रनिङ बिलसम्म दिएको छ। अब तेस्रो रनिङ बिलमा हामी छौँ। त्यसको काम अन्तिम चरणमा छ भन्ने कुरा चाहिँ ठेकदार र चाहिँ साइड इन्चार्जबाट आइरहेको छ। त्यसै गरेर वडा नम्बर 13 को अम्बिकेश्वरी मावि भवनको यो शिक्षाको सङ्घीय सरकारको शिक्षा अन्तर्गतको चाहिँ 4 कोठे भवनमा बजेट आएको 36 लाख र नगर स्तरीयबाट नगर कार्यपालिकाको बैठकले चाहिँ 8 कोठे भवन बनाउने, त्यसमा नगरले पनि साझेदारी गर्ने भनेर त्यो भवनमा चाहिँ हाम्रो 76,52,176 रुपियाँको हाम्रो एग्रिमेन्ट भएको छ। त्यसको प्रथम किस्ता हामीले भुक्तानी दिइसकेका छौँ। त्यसै गरी वडा नम्बर 15 को आधारभूत स्वास्थ्य केन्द्र भवनको 15,36,000 यसको चाहिँ हाम्रो चाहिँ कार्य सम्पन्न भइसकेको छ। यो स्वास्थ्य सम्बन्धीको बजेट हो। त्यसै वडा नम्बर 16 को स्वास्थ्य केन्द्र भवनमा चाहिँ 39,01,388 छ। यसको चाहिँ पनि काम सम्पन्न भइसकेको छ र हामीले ठेकदारलाई भुक्तानी दिइसकेका छौँ। त्यसै गरी वडा नम्बर 17 को वीरेन्द्र मावि मानपुर भवनमा चाहिँ यो पनि हाम्रो सङ्घीय सरकारबाट शिक्षाको 36 लाख र स्थानीय पूर्वाधार विकास कार्यक्रमको 19 लाख र बाँकी नगर स्तरीय बजेट गरेर 8 कोटेको हाम्रो चाहिँ बिल्डिङ हो। त्यसमा 80,63,094 रुपियाँ हाम्रो ठेकदारको एग्रिमेन्ट गरेको। हाम्रो प्रथम र दोस्रो किस्ता हाम्रो चाहिँ दिइसक्यौँ। अब लास्ट किस्ता उसको बाँकी छ। लगभग 75% काम सम्पन्न भयो भने प्राविधिक र ठेकदारको रिपोर्टमा अनुसार छ। त्यसै गरी बिजोरी भवन निर्माणमा यो पनि हाम्रो चाहिँ प्रदेश सरकार सङ्घीय सरकारको सम्पूरक अनुदान हो। त्यसमा 1,31,33,330 को एग्रिमेन्ट भइसकेको छ। त्यसको काम पनि 80% चाहिँ अब फिनिसिङ भइसक्यो। त्यो रङ रोगन गएर बिल माग्ने तयारी हुन्छ भन्ने प्राविधिक रिपोर्ट अनुसार छ। त्यसरी बिजोरी आयुर्वेदिक चिकित्सालय भवनको यो नगर स्तरीय बजेटबाट हामीले चाहिँ दिएको हो। त्यसमा 15,32,598 रुपियाँको चाहिँ एग्रिमेन्ट भएको, यसको चाहिँ काम चाहिँ ठेकदारले काम सम्पन्न गरिसक्यो र आयुर्वेदिक चिकित्सालयमा पनि हामीले चाहिँ ह्यान्डओभर गरिसकेको अवस्था छ। त्यसै गरेर यो हाम्रो चाहिँ 78-79 मा सङ्घीय सरकारबाट आएको तराई मधेस समृद्धि कार्यक्रमबाट हामीलाई चाहिँ बजेट आएको छ। हामीले चाहिँ त्यसमा मानव धर्म सेवा समितिको भवन निर्माणमा 30 लाख रुपियाँ आएको छ। त्यसरी वडा नम्बर 5 को सामुदायिक योग भवनमा चाहिँ 25 लाख रुपियाँ आएको छ। यो सामुदायिक योग भवनको हाम्रो ई बिडिङमा हामी चाहिँ ई बिडिङमा गइसकेका छौँ र वडा नम्बर 4 को मानव धर्म सेवा समितिको भवन वडा नम्बर 4 मा भनेको छ। हामीलाई यो सङ्घीय सरकार तराई मधेस समृद्धि कार्यक्रमबाट आएको यो वडा नम्बर 4 मा हामीले चाहिँ सम्पर्क गर्दाखेरि यो चाहिँ भवन यो चाहिँ संस्था हाम्रो चाहिँ छैन भन्ने छ। वडा नम्बर 6 मा चाहिँ यो संस्था छ अरे, तर ऊ भाडामा बसेको छ। हामीले चाहिँ जग्गा जमिन यकिन हुन नसकेको कुरा हुनाले हामी यसमा चाहिँ उपभोक्ता समिति पनि गठन गर्न गएका छौँ। हामी यो बिल्डिङमा हामी ठ्याक्क प्रक्रियामा पनि जान सकेका छैनौँ। अस्ति हाम्रो तराई मधेस समृद्धि कार्यक्रमको हाम्रो चाहिँ उसमा पनि हामीले चाहिँ कम्प्लेन गरेका छौँ, यसो यसो आएछ हाम्रो चाहिँ ठाउँ ठेगाना नभए हुनाले भनेर हामी चाहिँ कुरा राख्छौँ भन्ने कुरासम्म आएको छ। त्यसै गरेर यो 78-79 मा प्रदेश सरकारको सशर्त अनुदानबाट वडा नम्बर 11 मा बेल्टाकर स्वास्थ्य चौकी भवनको लागि 25 लाख रुपियाँ हामी कहाँ निकास आएको छ। त्यसको हामी ई बिडिङमा गइसकेका छौँ। त्यसै गरी प्रदेश सरकारको सशर्त अनुदानमा चाहिँ वडा नम्बर 3 को गुरुङ गुम्बा निर्माण वडा नम्बर 3 को 20 लाख रुपियाँ छ। त्यसको उपभोक्ता मार्फत चाहिँ हामी चाहिँ सम्झौता गरिसकेका छौँ। त्यसै गरेर प्रदेश सरकारकै यो सम्पूरक अनुदान अन्तर्गतको तुलसीपुर 8 मेट्रो अस्पताललाई 50 लाख रुपियाँ हामी कहाँ प्राप्त भई आइसकेको छ। त्यसको हामी ई बिडिङमा गइसकेका छौँ। ठेक्का प्रक्रिया मार्फत गर्नको लागि हामी ई बिडिङमा गइसकेका छौँ। त्यसै गरेर यो सङ्घीय सरकार 78-79 को सङ्घीय सरकारको पुँजीगतबाट संस्कृति पर्यटन प्रवर्धन कार्यक्रम अन्तर्गतको वडा नम्बर तुलसीपुर उपनगरपालिका वडा नम्बर 12 को शीतलपुरको सिद्धेश्वर शिव मन्दिरमा चाहिँ मूर्ति स्थापना र मन्दिर निर्माणको लागि 8 लाख रुपियाँ आएको छ। त्यसै हामीले चाहिँ मन्दिर व्यवस्थापनबाट हाम्रो चाहिँ पैसा आएको छ। यसलाई चाहिँ सम्झौता गर्ने के काम गर्नु भनेर हामी चाहिँ पत्राचार गरिसकेका छौँ, जानकारी गराइसकेका छौँ। हामी छिटै आउँछौँ, हाम्रो मन्दिरको समितिको निर्णय गरेर हामी आउँछौँ भन्नेमा छ। त्यसै गरी वडा नम्बर 14 को शिव मन्दिर निर्माण र पार्क निर्माण भन्नेमा 8 लाख रुपियाँ आएको छ। यसको चाहिँ एग्रिमेन्ट भइसकेको छ र उपभोक्ताले हामीले काम चाहिँ लगभग लगभग सकिसकेको छ। हामी चाहिँ भुक्तानी लिने चरणमा छौँ भन्ने कुरा जानकारी आएको छ। त्यसै गरेर यो सङ्घीय सरकारको उद्यम विकास घर निर्माण भनेर यो सङ्घीय सरकारबाट आएको पुँजीगत अनुदान रहेछ। सशक्त अनुदानको उद्यम घर निर्माणमा चाहिँ 5 लाख रुपियाँ आएको छ। त्यसको हामीले एग्रिमेन्ट गरिसकेका छौँ, उपभोक्ता मार्फत एग्रिमेन्ट गरिसकेका छौँ। त्यसै गरेर यो सङ्घीय सरकारको बाट आएको वित्तीय हस्तान्तरण अन्तर्गतको यो वडा नम्बर 14 को मावि भोजपुरमा चाहिँ वास शौचालय हो। यसको चाहिँ हामीले चाहिँ उपभोक्ता मार्फत एग्रिमेन्ट गरेको। यो चाहिँ हाम्रो चाहिँ काम अन्तिम चरणमा छ। अब यो भुक्तानी लिने चरणमा छ। काम फाइनल भइसकेको छ, बिल भरपाई मिलाउने चरणमा छ है। त्यसै गरी वडा नम्बर 13 को आधारभूत विद्यालय बराखोटीमा चाहिँ 7 लाखको अनुदान हो। 7 लाख मध्येको अनुदानमा यो चाहिँ उपभोक्ता मार्फत काम सम्पन्न भइसकेको छ। भुक्तानी पनि हामीले दिइसकेका छौँ। वडा नम्बर 3 को आधारभूत विद्यालय राणा गाउँमा पनि वास शौचालयको 7 लाख हो। यो पनि काम सम्पन्न भएर भुक्तानी गइसकेको छ। त्यसै गरी वडा नम्बर 4 को मावि खात्रे वास शौचालय पनि 7 लाख हो। त्यो पनि काम सम्पन्न भए हामी भुक्तानी दिइसकेका छौँ। त्यसै गरेर वडा नम्बर 11 को मावि उररीको वास शौचालय यो पनि 7 लाखको, यो काम सम्पन्न भए भुक्तानी भइसकेको छ। यो वित्तीय हस्तान्तरण सङ्घीय सरकारको वित्तीय हस्तान्तरणको वास शौचालय 7 लाख रुपियाँमा 5वटा योजना हामीले चाहिँ एग्रिमेन्ट गरेको मावि भोजपुरको मात्रै चाहिँ कार्य सम्पन्न चाहिँ हुन बाँकी छ। हामी भुक्तानी दिएका छौँ। अरू 4वटा योजनाको भुक्तानी भइसकेको छ। त्यसै गरेर यो सङ्घीय सरकारको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको 2 कोठे भवन मध्येमा वडा नम्बर 1 को सृजनशील आधारभूत विद्यालयको 2 कोठेको चाहिँ 18 लाख। त्यसै गरेर वडा नम्बर 11 को कटाको 2 कोठे भवन निर्माणमा चाहिँ 18 लाख।
त्यसै गरी वडा नम्बर 11 को शान्ति आधारभूत विद्यालयको 2 कोठे भवनमा 18-18 लाखको 3वटा योजना हुन्। ती 3वटा योजनामा हाम्रो चाहिँ प्राविधिक मूल्याङ्कन अनुसार हामीले बिल भरपाई गरेर हामीले चाहिँ यसको चाहिँ सबै काम सम्पन्न भइसक्यो, भुक्तानी पनि लिइसकेको छ, उपभोक्ता मार्फत भएको कामहरू। त्यसै गरेर यो विद्यालय भूकम्पीय सुरक्षा कार्यक्रम अन्तर्गतको हाम्रो चाहिँ 15 लाख रुपियाँ आएको शिक्षा समितिले निर्णय गरेर हामीलाई चाहिँ पठाए अनुसारको वडा नम्बर 2 बालापारको 2 कोठे भवन 15 लाखको हो। यो पनि यसको चाहिँ एग्रिमेन्ट चाहिँ उपभोक्ता मार्फत भएको र प्रथम किस्ता चाहिँ हामीले निकासा दिइसकेको र लास्ट किस्ता लिनलाई अब प्राविधिक मूल्याङ्कन गरेर काम सकिसकेको छ। प्राविधिक मूल्याङ्कन लिएर बिल भरपाई लिएर चाहिँ भुक्तानी गर्ने चरणमा छ, अन्तिम किस्ता बाँकी छ यसको। त्यसै गरी राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम 2 कोठे भवन मध्येमा यो सङ्घीय सरकारकै बजेट हो। त्यसमा चाहिँ वडा नम्बर 1 को वीरेन्द्र मावि भ्युटुरमा 2 कोठे भवन 18 लाखको उपभोक्ता मार्फत भएको, यसको पनि कार्य सम्पन्न भई बिल भरपाई अनुसारका हामीले भुक्तानी दिइसकेका छौँ।
हवस् त, आजको लागि समृद्ध तुलसीपुरको यो श्रृङ्खला यति नै। आगामी कार्यक्रममा नयाँ विषयवस्तु लिएर फेरि आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।